नमस्कार। वैशाख 7 गते सोमबार अक्षय तृतीयाको दिन यी 7 काम गर्नुहोस् जसले तपाईको जीवनमा नसोचेको परिवर्तन हुनेछ, नसोचेको लाभ मिल्नेछ, तपाईको भाग्यको द्वार खुल्नेछ, भाग्य सौभाग्यमा बदलिनेछ। यदि जीवनमा अत्यन्तै राम्रो चाहनुहुन्छ, जीवनलाई अत्यन्तै राम्रो होस् भन्ने चाहनुहुन्छ, अत्यन्तै दुःख अत्यन्तै पीडाले सताएको छ भने अक्षय तृतीयाको दिन यी कामहरू अवश्य गर्नुहोला। किनकि अक्षय तृतीयाको दिन कुनै सामान्य दिन होइन। अक्षय तृतीयाको दिन एउटा यस्तो दिन हो जुन दिनमा गरिएको कामको फल कहिल्यै नाश हुँदैन। त्यसमा गरेको कामको फल अनन्त अनन्त कालसम्म हामीहरूलाई प्राप्त भइरहन्छ। त्यसैले यस दिनमा हामीले राम्रो काम गर्नु पर्यो, हैन? कुनै राम्रो कामको सुरुवात गर्ने, कुनै राम्रो चिजको चाहिँ हामीहरूले खरिद गर्ने, राम्रो ठाउँमा चाहिँ लगानी गर्ने, अथवा भनौँ यस दिनमा दान गर्ने, जप गर्ने, होम गर्ने, तप गर्ने, यस्तो कामहरू हामीहरूले गर्नु पर्यो जसले तपाई हाम्रो जीवनमा अनन्त कालसम्म कहिल्यै नाश नहुने फल प्राप्ति हुन्छ। मित्रहरू, आज के गर्ने त त्यस्ता 7वटा कामहरू के हुन् र जसले सक्दै सक्नुहुन्न, केही पनि गर्न नसक्ने स्थितिमा हुनुहुन्छ, विदेशको ठाउँमा हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, कहीँ गर्न मिल्ने चाहिँ स्थिति छैन भने के गर्ने? त्यो केही गर्न नसक्नेले अन्तिममा के गर्ने त्यो एउटा विशेष उपाय पनि बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। मित्रहरू, वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ। यस दिनमा गरिएको स्नान, जप, होम इत्यादि कुनै पनि कर्म, सानोभन्दा सानो कर्मलाई अत्यन्तै विशेष रूपमा हेरिन्छ, किनकि त्यो सानो कर्मले अत्यन्तै ठुलो फल दिन्छ जसको फल कहिल्यै नाश हुँदैन। अक्षय तृतीयाको दिनमा हामीहरूले कुनै पनि काम सुरु गर्न, शुभ कामहरू गर्नका निमित्त, लगानी गर्न, खरिद गर्नका निमित्त कसैलाई सोध्नु पर्दैन। अत्यन्तै शुभ दिन, किनकि अक्षय तृतीया एउटा यस्तो दिन हो जहाँ सूर्य ग्रह पनि उच्च राशिमा हुन्छ र चन्द्रमा ग्रह पनि उच्च राशिमा हुन्छ, जहाँ सूर्यलाई आत्मकारक ग्रह र चन्द्रमालाई मनकारक ग्रह भनिन्छ। आत्मा र मन बलियो भएको अवस्थामा गरेको काम जहिले पनि सफल हुन्छ। तर यही समयमा तपाईले गलत काम गर्नुभयो भने जिन्दगीभर पछुताउनु पर्छ, जिन्दगीभर दुःख क्लेश कष्ट दरिद्रताले हामीलाई सताउँछ। त्यसैले यस दिनमा हामीहरूले सबैभन्दा पहिला सुरुमा त अब के काम गर्ने त्यो एक बाई एक 7वटा कामहरू बताउनेछु। त्योभन्दा अतिरिक्त यस दिनमा हामीले सबभन्दा सुरुमा त अक्षय तृतीयाको दिन बिहानै उठ्नुहोस्, सकेसम्म सूर्योदय हुनुभन्दा पहिल्यै उठेर स्नान गर्नुहोस्, सफा सुग्घर वस्त्रहरू धारण गर्नुहोस्, आफ्ना कुल पितृहरूलाई सम्झेर कुलको नाममा बत्ती ध्वजाहरू चाहिँ बाँधिदिनुहोस्, बत्ती बालिदिनुहोस्, धूपहरू राखिदिनुहोस्, होइन? त्यस्तै गरेर पितृहरूका नाममा चाहिँ बत्ती बालिदिनुहोस् दक्षिण फर्काएर, त्यस्तै गरेर चाहिँ एउटा कलशमा जल राखिदिनु, पितृका नाममा चाहिँ धूपद्वारहरू गर्नुहोस्। अनि त्यसपछि घरमा भएका भगवानका फोटा मूर्तिहरू जे जे हुनुहुन्छ भगवानका विग्रह, भगवानको पूजा गर्नुहोस्, भगवानलाई पञ्चामृत चढाउनुहोस्, सबै कुरा चढाउनुहोस्। अनि त्यसपछि गएर भगवानको विशेष गरेर शिव पार्वतीको पूजा गर्नुहोस्, लक्ष्मी नारायणको पूजा गर्नुहोस्। एक दिनमा सकिन्छ भने घरमा रुद्राभिषेक लगाउनुहोस्, अनन्त पुण्य फल मिल्छ अरू दिनमा गरेको भन्दा। अथवा चाहिँ कहीँ रुद्राभिषेक हुँदैछ भने त्यहाँ पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। सत्यनारायण कथा लगाउनुहोस्, सुन्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा तपाईँले केही किन्ने सोचमा हुनुहुन्छ भने यस्तो चिज किन्नुहोस् जसले तपाईँलाई जीवन्त कहिले पछुतो नहोस्। पूजा सामग्री, पूजाका भाँडाहरू किन्नुहोस्, एउटा दियो किन्नुहोस् तामाको, एउटा पितलको चाहिँ दियो किन्नुहोस्, अथवा एउटा चाहिँ काँसको कलश किन्नुहोस्, अथवा सानो चाहिँ चाँदीको एउटा चाहिँ कलश किन्नुहोस्, चाँदीको पाला किन्नुहोस्, अथवा चाहिँ केही न केही यस्तो चिज किन्नुहोस् जसले तपाईँलाई जीवनमा पछुतो नहोस्। त्यस्तो चिज किन्नुहोस् जसले तपाईँ घरमा माता लक्ष्मीको वास होस्। अनि त्यसपछि गएर चाहिँ तपाईँले यसमा केही न केही काम सुरु गर्नुहोस्, केही न केही तपाईँको जीवनमा सुरु हुनु पर्यो, त्यो सुरु हुनु पर्यो, त्यो सुरु गर्नुभयो भने पक्कै पनि तपाईँलाई लाभ हुन्छ। यस दिनमा तपाईँले केही पनि नराम्रो काम चाहिँ नगर्नुहोला। र यस दिनमा अब त हामीहरूले गर्नै पर्ने, हाम्रो जीवनलाई हाम्रो भाग्यलाई सौभाग्यमा बदल्नका निमित्त गर्नै पर्ने ती कामहरू यस दिनमा तपाईँले अब एक बाई एक मैले भन्छु। त्योभन्दा पहिला गर्मीको समय छ, जलदान गर्नुहोस्, हैन? अनि गएर चाहिँ अन्नदान गर्नुहोस्, वस्त्रदान गर्नुहोस्, हैन? त्यस्तै गरेर चाहिँ थोरै धेरै भोकालाई भोजन, नाङ्गालाई वस्त्रदान गर्नुहोस्, यसले ठुलो पुण्यफल दिनेछ। अब के गर्ने त?
पहिलो नम्बरमा रहेको छ। यदि तपाईको जीवनमा आर्थिक रूपमा धेरै समस्याहरू आइरहेको छ, ऋणले छोड्दै छोडेको छैन, आर्थिक रूपमा समस्याहरू भइरहेको छ, धनको सह भएको छैन भने धन प्राप्तिका निमित्त अक्षय तृतीयाको दिनबाट सुरु गरेर तपाईले चाहिँ यस दिनमा चाहिँ सुरु गर्नुहोस्। माता लक्ष्मीको मन्दिरमा चाहिँ तपाईले चाहिँ यस दिनबाट सुरु गरेर माता लक्ष्मीको मन्दिरमा गएर पूजा गर्नुहोस् र प्रत्येक शुक्रबार माता लक्ष्मीको मन्दिरमा गएर धूपबत्ती बालिदिनुहोस्। अनि गएर चाहिँ तपाईले चाहिँ यस दिनमा माता लक्ष्मीको मन्दिरमा गुलाबको फुल, गुलाबको माला अर्पण गरिदिनुहोस्। यसले जीवनमा तपाईले कन्टिन्यू गरिरहनुहोस्। अक्षय तृतीयाबाट सुरु गरेर प्रत्येक शुक्रबार गर्नुहोस्, माता लक्ष्मीको व्रत बस्नुहोस्। जीवनमा माता लक्ष्मीको कृपा नसोचेको नसोचेको हुनेछ, धनको वर्षा हुनेछ। दोस्रो नम्बरमा तपाईको घरमा पैसा आम्दानी त छ, तर चाहिँ घरमा धनको सह छैन। कमाउन त महिनाको लाखौं कमाउनुहुन्छ, तर बच्दा महिनाको 5000 पनि बच्दैन। घरमा धनको सह छैन, तपाईको हातमा धनको सह छैन, तपाईको हातमा धन टिक्दैन भने यस दिनमा तपाईले के गर्नुहोस् त भन्दाखेरि एक मुठी बासमती चामल, एक मुठी बासमती चामल तपाईले आफ्नो शिरको माथिपट्टि वरिपरि 11 पटक त्यसलाई घुमाउनुहोस्। अनि त्यसपछि श्री महालक्ष्मीको ध्यान गर्दै बग्दै गरेको गङ्गाजलमा, बग्दै गरेको चाहिँ तीर्थमा, कुनै चाहिँ नदीमा चाहिँ माता लक्ष्मीको ध्यान गर्दै ओम श्रीम मन्त्रको चाहिँ उच्चारण गर्दै जप्दै तपाईले त्यो बासमती चामललाई तपाईले नदीमा बगाइदिनुहोस्। यसले तपाईको जीवनमा आश्चर्यजनक लाभ हुनेछ। र 3 नम्बरमा रहेको छ, तपाईलाई ऋणले अत्यन्तै सताएको छ, जति गर्दा पनि, जति मेहनत गर्दा पनि, जति पसिना काट्दा पनि ऋण तिर्न सक्नु भएको छैन, ऋणबाट बाहिर आउन सक्नु भएको छैन भने अक्षय तृतीयाको दिन कनकधारा यन्त्रलाई एउटा चाहिँ रातो वस्त्रमा राखेर पूजा घरमा स्थापना गर्नुहोस् अनि पञ्चोपचारले पूजा गर्नुहोस् र यो 51 दिनसम्म श्रद्धापूर्वक यो यन्त्रको चाहिँ पूजा गर्नुहोस् र यो कनकधारा स्तोत्रको पाठ गर्नुहोस्। तपाईको जीवनमा बिस्तारै बिस्तारै त्यो ऋण सबै समाप्त हुनेछ। यो कहिले मेरो ऋण सकियो र म कहिले चाहिँ यति धेरै धन मसँग भयो भन्ने कुरा तपाईले पत्तै पाउनुहुन्न, तर विधिपूर्वक तपाईले गर्नु पर्यो। यसको विषयमा अझ विशेष रूपमा जान्न चाहनुहुन्छ, हामीले पनि धेरै व्यक्तिहरूले नाम टिपाइसक्नु भएको छ, उहाँहरूको नाममा यो काम कनकधाराको पाठ लगाउने 51 दिनको यो आयोजना गरेका छौँ। त्यसमा यदि जोडिन चाहनुहुन्छ भने आजै फोन गरेर तपाईले नाम टिपाउन सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईले यस दिनमा स्फटिकको श्रीयन्त्रमा पञ्चोपचारले पूजन गरेर विधिवत स्थापना गर्नुहोस् र माता लक्ष्मीको ध्यान गर्दै श्री सूक्तको पाठ गर्नुहोस्, श्री सूक्तको पाठ गर्नुहोस्। यसले पनि तपाईको जीवनमा धनको वृद्धि हुन्छ। र 5 नम्बरमा जति सकिन्छ, जति सम्भव हुन्छ, ओम महालक्ष्मै च विद्महे विष्णुपत्नै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने मन्त्र अथवा ओम श्रीम ओम महालक्ष्मै नमः, यी मन्त्रहरू आफै यहाँ सुनेको भरमा होइन, गुरुमुखी भएर एउटा गुरुलाई गुरु मानेर उहाँको मुखबाट यो मन्त्र चाहिँ लिएर, गुरु दीक्षा लिएर तपाईले कमलगट्टाको मालाले यो मन्त्र अक्षय तृतीयाको दिनबाट नियमित जप गर्नुहोस् र नियमित रूपमा माता लक्ष्मीलाई एउटा गुलाबको फुल अर्पित गरिदिनुहोस्। यसले पनि तपाईको जीवनमा माता लक्ष्मीको कृपा हुनेछ मित्रहरू। त्यस्तै गरेर यस दिनमा तपाईले गर्नुपर्ने काम के छ त भन्दाखेरि व्यावसायिक स्थलमा तपाई व्यापार व्यवसाय गर्नुहुन्छ, कुनै पनि किसिमको बिजनेस गर्नुहुन्छ, तपाईको अफिसमा बिजनेस गर्ने स्थानमा एउटा श्रीयन्त्र त्यसलाई पूजा गरेर त्यो श्रीयन्त्रको थापना गरिदिनुहोस्। यसले तपाईको व्यापार गर्ने ठाउँमा, तपाईको अफिसमा माता लक्ष्मीको कृपा हुनेछ। र 6 नम्बरमा के छ त भन्दाखेरि यो अक्षय तृतीयाको तपाईले व्रत राख्नुहोस् र व्रत राखेर यो गर्मीको समय छ, गर्मीको समयमा तपाईले चाहिँ दान गर्नुहोस्। पहिलो नम्बरमा छाताको दान गरिदिनुहोस्, दोस्रो नम्बरमा सरबत पानीको दान गर्नुहोस्, दही महीको दान गरिदिनुहोस्, तेस्रो नम्बरमा जुत्ता चप्पलको दान गरिदिनुहोस्, चारौँ नम्बरमा पानीले युक्त भएका पानीका बोतलहरू अथवा तपाईले सक्नुहुन्छ भने काँसको, पितलको, तामाको नभए माटाकै भाँडामा भए पनि कलशमा चाहिँ जलदान गर्नुहोस्, सातु दान गर्नुहोस्, खरबुजाहरू दिनुहोस्, तरबुजाहरू दिनुहोस्, बेलको सरबत बनाएर मान्छेलाई खुवाउनुहोस्, मिठो जलहरू खुवाउनुहोस्। त्यस्तै गरेर चाहिँ तपाईले चाहिँ पंखाहरू दान गर्नुहोस्, हैन, हातले यसरी चाहिँ हल्लाउने हुन्छ नि त्यस्तो किसिमको पंखा, टोपी, वस्त्र, अन्नहरूको दान गरिदिनुहोस्, जसले तपाईको भाग्योन्नतिमा बाधा पुर्याएका छन् ती सम्पूर्ण बाधाहरू हट्नेछन् र तपाईको भाग्य अघि बढ्नेछ। र अक्षय तृतीयाको दिनमा गर्नै पर्ने एउटा विशेष उपाय के हो भन्दाखेरि 11 कौडी कौडा भन्ने थाहा छ नि, कौडा 11वटा कौडा लिएर आउनुहोस् र 11वटा गोमती चक्र लिएर आउनुहोस्। 11वटा कौडा 11वटा गोमती चक्र ल्याएर रातो कपडामा बाँधेर पूजा स्थानमा राख्नुहोस्, जसले माता लक्ष्मीलाई आकर्षण गर्दछ। जो देवी लक्ष्मी समान छन् ती कौडीहरू, जो स्वयं कौडाहरू जुन समुद्रबाट उत्पत्ति भएका थिए, यसलाई राखेर दैनिक माता लक्ष्मीको पूजा गर्नुहोस्। यसले तपाईँको घरमा माता लक्ष्मीको कृपा हुनेछ। यी 7 काम अक्षय तृतीयाको दिन अवश्यमेव गर्नुहोला, जसले अत्यन्तै राम्रो छ। यदि यी कामहरू तपाईँले कुनै पनि गर्न सक्ने स्थितिमा हुनुहुन्न भने यस दिनमा तपाईँले घरमै बसेर माता लक्ष्मीको मोबाइलमा टिभीमा फोटो लगाएर तपाईँले माता लक्ष्मीको ध्यान गर्दै केही गर्न नसके पनि आँखा चिम्लिएर नुहाइधुवाइ गर्नुहोस् र अनि आफू जहाँ हुनुहुन्छ त्यहीँनिर बसेर पलेटी कसेर बसेर ओम श्रीम यो मन्त्रको जप गर्नुहोला। माता लक्ष्मीको कृपा रहनेछ, शिव पार्वतीको कृपा रहनेछ। गौरी शङ्कराय नमः भनेर जप गर्नु। र जसको श्रीमान श्रीमती बीचको सम्बन्धमा अत्यन्तै समस्या छ, श्रीमान अलिकति चाहिँ श्रीमानले नहेरे जस्तो लाग्छ अथवा श्रीमतीले नहेरे जस्तो लाग्छ, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ भने यस दिनमा गौरी शङ्कर भगवानको विशेष पूजा आराधनाले श्रीमान श्रीमतीको सम्बन्धमा राम्रो हुन्छ। त्यस्तै गरेर अन्य कुराहरूका समस्याहरू छन् भने तपाईँले आफ्नो जन्मेको महिना गते समय वर्षहरू लिएर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई वाट्सएपमा जोडेर लाभ लिन सक्नुहुनेछ, चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।